दर्शन नमस्ते, गुड मर्निङ, शुभ बिहानी। आज हामी एउटा सानो सानो पार्कतिर आइरहेको छ है त, सरर घुम्दै। यहाँ धेरै धेरै के अरे केटाकेटीहरूको खेल्ने खेलौनाहरू टन्न छ है। जस्तो यो खेल्नको लागि ट्याक्क बनाएको पार्कहरू छ है त। त्यस झाडु लगाएर अब साम्पा पात पतिङ्गरहरू फाल्नुभयो, कति राम्रो चट्ट पारेर बनाएको हैन। बच्चाहरू पनि यहाँ खेल्दै बिहान बिहानै खेलाउँदै हुनुहुन्छ। सब यो बच्चाहरू खेल्नको लागि बनाएको बालबच्चाहरू धेरै हुनुहुन्छ गाइसहरू हैन।
केही हुँदैन।
टक्क लाएर यो धेरै धेरै यस्तो छ हैन।
समय त कति
उतातिरको पार्क यस्तो भइगयो, बच्चाहरू धेरै धेरै छन्, बच्चाहरू
लाएर आफूले पनि मजाले भनियो,
हुनुहुन्छ। हामी चाहिँ लाग्यो रोडतिर झरियो अब हैन।
राततिर कुरा नगर्नु बिस्तारै भन्नु।
हामी लाग्यो रोडतिर,
किन राख्ने? के काम
ट्याक्क ट्याक्क लाएर।
छ तिम्रो? कामै चाहिँ के छ त्यहाँ? त्यतिखेर काम र काम छ।
के भन्नुहुन्छ हाम्रो गाइजले?
त्यो एउटा लसुन अहिलेसम्म केलाइसकेको रहेनछ आमा छोरा।
हाम्रो गाइज कहाँ हो, कहाँ हो गाइज? बर्बाद भइगयो त। मामला गडबड बा, मामला गडबड बा।
चाबी चाबी साबी सबै
गाडीहरू चटक, केटाकेटीहरू बालबच्चाहरू सर खेलिरहेका छन् यहाँतिर है। पछाडितिर सर्लक्कै छ।
हिँड्यो नि पागल जस्तो।
यो पार्क पनि धेरै ठुलो छ बालबच्चाहरू खेल्नको लागि पनि हैन।
कस्तो राम्रो बानी रहेछ हौ तिम्रो।
यतातिर झाडु लगाउँदै हुनुहुन्छ, दुई चारजना बस्नु भएको छ चट्ट लगाएर गाइसहरू
को हो फेरि?
छ। हामी चाहिँ यस्तै यस्तै छौँ हैन।
को हो फेरि?
के गर्ने अब हाम्रो गाइजहरू।
ए जय मसीह है हजुर।
अब हाम्रो गाइज फेरि फोनमा भिड्नु भएको छ कि बिहान बिहानै फोनमा ठ्याक्क आएर भिड्नु भएको छ फेरि।
सेवारो पनि भन्ने हो, जय मसीह हजुर।
त्यो भएर म चाहिँ अहिले तर्की तर्की हिँडेको भएन, यता मेसो गाह्रो परेन बड।
हामी त तिहार हो, अब के गर्ने, यस्तो सेवारो पनि चल्छ हामीसँग त।
यस्तै यस्तै भयो निर्माया, यस्तै यस्तै भयो संसारको बिहालमा भयो जिन्दगी।
के छ साइड?
यो पनि यस्तै हो गाई। यता पनि यही हो, धेरै ठुलो छ नि यो है। के के गर्ने के के गर्ने हो सबै है।
कस्तो छ कस्तो
आनन्द मजाको छ, मजाको पार्क। हामी त हिँडेर भ्याइसक्यो त गाइसहरू। ए हाम्रो नेपालमा पनि यस्तै यस्तै बनिदिने हो भने कति गजब हुन्थ्यो होला है, कति गजबको हुन्थ्यो होला। चट्ट लाएर यी खाना खानको लागि नास्ता भोक लाग्यो भने ट्याक्क यिनी टेबल कुर्सी पुरै ढुङ्गाका मार्बलका कि मार्बल ढुङ्गाहरू हुन् होइन।
आज
ट्याक्क लाएर यिनी यस्तो यस्तो छ।
छोरी मान्छे पनि छोरा मान्छे नभएपछि छोरी छोरा मान्छे
अनि यहाँ आएर घनाघर फेरि जङ्गल, यहाँ फेरि जङ्गल छ गाइसहरू होइन।
होइन।
यहाँ त गोहीहरू पनि होलान्, खडेरा पनि होलान्, के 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 पो छन् हो यहाँ त, धेरै पो छ त यहाँ त। यहाँ त यस्तो छ त। ए यो अस्ति मैले देखाएको थिएँ नि पल्लोपट्टिको कुलो हो, त्यो पानी जाने हो गाइसहरू। यो पानी आउने भनेको यहाँ समुद्रबाट ट्याक्क आउने हो, अनि त्यसपछि जाने हो होइन। फुलफुलको बगैँचामा फर्की बस्नु तिमीलाई, फर्किएर आउँछु भेट्न देउराली तिमीलाई। गाइजहरू अब हामी चाहिँ पार गऱ्यो है। अब निक्ल्यो ठक्क लाएर रोडमा निक्ल्यो। अब रोडमा निक्लेपछि अब आइ जान पर्छ, पल्लोपट्टि मार्केटतिर जानु छ। यो चाहिँ के हो गाइजहरू, यो कोइरालो भन्ने होइन नेपालमा कोइरालो भन्नेको पार्क छोडेर सर्लक्क यो पार्कमा आइयो, सर्लक्क घुम्दै घुम्दै होइन ट्याक्क लाएर हामी यतातिर छौँ गाइजहरू। बच्चा बच्ची खेलेको पार्कहरू छोडेर सर्लक्क पारेर होइन हामीहरू यतातिर लागेका छौँ। के गर्नु, गाह्रो छ नि गाई जिन्दगीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यति मजाको छ है।
बाटो यता हो के यता?
त्यो सरर घुमेर आउँदाखेरि यस पुरै हरियाली जङ्गल। अनि एकजना हाम्रा यहाँ मित्र हुनुहुन्छ वरिष्ठ, वरिष्ठ मित्रले यहाँको के मार्केटबाट के के बोकेर आउनु भएको छ कुनै थाहा छैन। अनि यतिर सानो सानो नर्सरी पनि छ ट्याक्कको होइन, त्यहाँ हरेक चिजका बोट बिरुवाहरू
पुरै डल्लो पारेर बोकेको छ भनौँ।
पाइन्छ है। ट्याक्क ट्याक्क लाएर यस्तो यस्तो छ। अनि यति ठुलो बनाएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रा मित्रहरू आउँदै हुनुहुन्छ ड्युटीको लागि। यदि कुरो भन्दै भन्दै अहिलेलाई यत्तिकैमा बिदाबारी गरौँ कि जस्तो लागिरहेछ गाइजहरू। खै कहाँ के गर्नु खै, गाह्रो छ जिन्दगी है बिताउनलाई, बडा गाह्रो तनावमा छ जिन्दगी। साँच्चीकै नेपालमा यति ठुलो पार्किङ बनाउनलाई कति लाग्थ्यो होला हौ पैसो गाइज यार, कति लाग्थ्यो होला?
यसलाई यो हर्क साम्पाङले भने सितैमा बनाउँछ
हर्क साहबले सिधै बनाउँछ है। अनि काङ्ग्रेस एमाले माओवादीले
काम गर्ने हो। काङ्ग्रेस एमाले माओवादी त छँदै त छैन, हराइसक्यो, के बनाउँथ्यो अब।
बर्बाद भइगयो यार होइन। धेरै धेरै सम्झना अनि मिठो मिठो माया बाबा।